ओके, सबैलाई वानेगामिदा च्याप्टर 23 को हामी पार्ट 2 लिएर आएका छौँ थेवाइल है। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामी योभन्दा अगाडिको एन्सुक अभ्याससम्म गरेका थियौँ, आज चाहिँ थेवाइल पढ्छौँ है त। यो चाहिँ ट्र्याक नम्बर 138 रहेको छ है। ल यहाँ हेर्नु होला, थारिन्दु र छिगोन बिचको कुराकानी है। थारिन्दु भनेको एउटा व्यक्ति भयो, छिगोन भनेको कामदार कर्मचारी है। छिगोन भनेको वास्तवमा के हो त?
कर्मचारी।
कर्मचारी कामदार भनेको है। आरसयो। ल अब यो यहाँ कुराकानी के रहेछ हेरौँ है। जस्तै यहाँ हेर्नु त, यो चाहिँ के होला? यो सोफो है, पार्सल हो है, बुझ्नुहुन्छ, सोफो। अनि यो तराजुलाई छौल भन्छ है। तराजुलाई हामी के भन्छौँ त? छौल, छौल है। छौल भनेको फेरि तराजु है। तराजुमा चाहिँ उठाएर राखेको छ होइन, तराजुमा के गरेको छ त? उठाएर राखेको छ है। अब हेरौँ, थारिन्दुले भन्छ यी सोफोरुल यो पार्सल बुसानुरो बुसानतिर फोनेगो सिपुन्दे पठाउन चाहन्छु। सिगुम फोनेमेन अहिले पठायो भने अन्जे कहिले थोचाके आइपुग्छ भनेको छ है। यो पार्सललाई चाहिँ बुसानतिर पठाउन चाहन्छु, अहिले पठायो भने कहिले आइपुग्छ भनेको छ है। सिगोनले भन्छ इल्बान सोफोनुन भनेको चाहिँ साधारण पार्सल चाहिँ फोथोङ प्राय है सामेरी खलिनुन्दे भनेको 3 दिन जति लाग्छ है। यसले भन्न खोजेको साधारण पार्सल चाहिँ प्राय फोथोङ भनेको प्राय है, सामेरी खलिनुन्दे भनेको 3 दिन लाग्छ। त्यसैले एक थुकुप भनेको छ नि यहाँ है, एक थुकुप भनेको अर्को दिनको डेलिभरी है, भोलिपल्ट हुने डेलिभरी, नेक्स्ट डे डेलिभरी भन्छ है। नेक्स्ट डे डेलिभरीद्वारा फोनेमेन पठायो भने नेल भोलि थोचाके हो आइपुग्छ भन्छ है। अब हेरौँ यसको रिलेटेड वर्ड थोचा खादा भनेको नि आइपुग्नु हो है। थोचा खादा भनेको आइपुग्नु है, थोचा खादा भनेको
आइपुग्नु।
आइपुग्नु है। अनि थोचा खादा, ल ठिक छ, त्यही मात्र लेख्नुहोस् है, यसलाई छोड्नु। थोचा खादा भनेको के रहेछ? आइपुग्नु। अब हेर्नु यसले के भन्यो भन्दाखेरि साधारण पार्सल प्राय 3 दिन जति समय लाग्छ, त्यसैले यहाँ भन्यो नि इगेल थुकु भनेको नेक्स्ट डे डेलिभरी, अर्को दिनको डेलिभरीद्वारा पठायो भने भोलि आइपुग्छ भनेको छ है। अत्तके फोनेल कायो कसरी पठाउँ भनेको छ है। अत्तके फोनेल कायो भनेको के हो त फेरि? कसरी पठाउने हो भनेर, कसरी पठाउन चाहनुहुन्छ भनेर सोधेको छ है छिगोलले उसलाई चाहिँ होइन। कि किन त उसले एउटा साधारण तरिकाले पठायो भने 3 दिन जति समय लाग्छ, अनि नेक्स्ट डे अर्को दिनको डेलिभरी, त्यसलाई चाहिँ इगिल थुकु भन्छ है, अर्को दिनको डेलिभरीबाट पठायो भने भोलि आइपुग्छ भनेर भनेको छ होइन। कसरी पठाउनुहुन्छ भनेर कर्मचारीले सोधेको, कसलाई त? थारुन्दीलाई है। अब थारुन्दीले उसले जवाब दिन्छ हेरौँ है। खुरम त्यसो भए इगिल थुकुबुरो भनेको छ है, भोलिपल्टको डेलिभरी अथवा नेक्स्ट डे डेलिभरीद्वारा फोने छुस्यो पठाइदिनुहोस् भन्छ है। अनि छिगोनले भन्छ है, छिगोन कामदार कर्मचारीले खुरन्दे तर सोफो आने भनेको तर पार्सलको भित्र मगैसयो के छ भन्छ, तर पार्सलभित्र के छ भनेर छिगोनले भन्छ है। अनि थारुन्दीले के भन्छ हेरौँ है, ओ सागो कपडा र ख्वाजागा इसयो भनेको छ है। ख्वाजा भन्ने बुझ्नुहुन्छ? स्न्याक्स, कुकिज है, कपडा र स्न्याक्स छ, कुकिज छ भन्छ है, स्न्याक्स आइटमलाई चाहिँ ख्वाजा भन्छ है। अनि छिगोन कर्मचारीले फेरि के भनेको छ हेरौँ है, ने योगी हजुर यहाँ छुसो ठेगाना हागो र छनबनो भनेको फोन नम्बर है, छोम कृपया सछुस्यो लेखिदिनुहोस् भन्छ। ठिक छ हजुर, यहाँ ठेगाना र तपाईँको फोन नम्बर लेखिदिनुहोस् भन्छ है। जहिले पनि पठाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पठाउने व्यक्तिको के पनि चाहिन्छ त? तपाईँको ठेगाना चाहियो, उसको नाम चाहियो, उसको फोन नम्बर चाहियो भने पाउने रिसिभ गर्ने व्यक्ति छ नि जुन फान्नुहुन्छ त्यसको पनि के चाहियो त? एड्रेस चाहियो, नाम चाहियो अनि फोन नम्बर चाहियो है। यो तिनवटा कुरा चाहिँ पाउने र पठाउनेले खुलाएर, जस्तै यहाँ टाँगेको छ नि यस्तो स्टिकर है, हो यस्तोमा चाहिँ लेखेर बगैँचा पठाउने हो है। पाउने मान्छेको पनि पुरै एड्रेस नाम ठेगाना खुल्नु पऱ्यो भने पठाउने मान्छेको पनि खुल्नु पऱ्यो है। अब हेर्नुहोस् त, छौल भनेको के रहेछ? तराजु है। अनि अर्को हुन्छ फेरि छेजुङ।
है। छेजुङ्गे भनेको फेरि तौल नाप्ने तराजु है, वेट नाप्ने क्या, वेट नाप्ने बुझ्नुहुन्छ, वेट मान्छेको शरीरको वेट हुन्छ नि है, वेट नाप्ने तराजु, यसलाई यसरी लेखौँ है, शरीरको वेट नाप्ने भनौँ न होइन र, बुझ्नुहुन्छ, शरीरको ल छेजुङ्गे भन्छौँ है, शरीरको वेट नाप्ने तराजुलाई छेजुङ्गे भन्ने है, छोल तराजु। जहिले पनि यस्तो पार्सलहरू पठाउँदा होइन, हामी उछेगुमा गयौँ भने उसले पहिले तौल लिन्छ, कति वेट छ, कति ग्राम हो होइन, त्यसै अनुसार उसले कुन सामानको कति छ रेट है, त्यहाँ तोकेको रेट त्यसै अनुसार हिसाब गरेर उसले चाहिँ पैसा लिन्छ है। उलाकमा चाहिँ त्यस्तो हुन्छ पार्सल पठाउँदा है, जति बढी वेटी सामान भयो त्यति बढी पैसा लाग्छ भने जति वेट कम भयो त्यति पैसा कम लाग्ने हुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो है। ल थोचाखादा आइपुग्नु, अर्को यसको फिसिस पनि लेखौँ है, फिसिस भन्ने बुझ्नुहुन्छ नि, थोदा राधा, थोदा राधा भनेको नि आइपुग्नु है, थोदा राधा भनेको नि खासमा के रहेछ, पुग्नु भनेको के, आइपुग्नु है, यो रिलेटेड हो, बुझ्नुहुन्छ नि भाइ बहिनीहरू। अब अगाडि बढौँ है त, यो ट्र्याक नम्बर 138 है, एकछिन डाउनलोड गरौँ। ल ट्र्याक 138 है।
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
네. 여기 주소하고 전화번호 좀 써주세요.
ल अब हेर्नुहोस् है, थेदाबे फयो भनेको छ, जवाब दिनुहोस् भनेको छ है। जस्तै इल्बनमा जाउँ, थारेन्दु सिनुन सोफोरुल अदिरो फोनेल गयो भनेको छ है। थारेन्दु दिदीले पार्सललाई कहाँ पठाउनुहुन्छ भनेको छ, उहाँले कहाँ पठाउनुहुन्छ त है। थारेन्दु सिनुन सोफोरुल अदिरो फोनेल गयो बुसानोरो है, भन्दा कसरी भन्ने, थारेन्दु सिनुन सोफोरुल बुसानोरो फोनेल गयो भन्ने है। अनि दुईमा जाउँ, सोफोरुल फोनेनुन फाङफबे अत्तन गसी सयो भनेको छ है। पार्सल पठाउने कुरामा कस्तो कुरा रहेको छ भन्छ है, पार्सल पठाउने तरिकामा कस्तो कुरा रहेको छ भन्छ है। पार्सल पठाउने कुरामा कस्तो तरिका रहेको छ त भन्नुहोस् त।
주소하고 ठेगाना र फोन नम्बर।
सोफोरुल, अब यहाँ हेरौँ है, यहाँ हेर्नु, पार्सल पठाउने कुरामा कस्तो कुरा रहेको छ त है। इल्बान सोफोनुन फोतोङ सामिरी खलिनुन्दे, साधारण पार्सल पठाउँदा प्राय 3 दिन जति समय लाग्छ र हैन। यहाँ इगिल थुकुपुरो फोनेमेन भनेको नेक्स्ट डे डेलिभरी, अर्को दिन डेलिभरीवाला है। यो थुकु एक्सप्रेसबाट पठायो भने, नेक्स्ट डे डेलिभरीवाला एक्सप्रेसबाट पठायो भने नेल थोचाके भोलि आइपुग्छ भन्ने है। थोचाकादा भनेको आइपुग्नु, यही नै एन्सर हुन्छ है। ल अब हेरौँ यहाँ, सेसिथोइन फेउनुल वालेङ्गाए थेवाए पोसे भनेको छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। अब हेरौँ त, गा ना गा ना भनेको छ नि। गाले भन्छ मुअल थोवा दुरिलकायो भनेको छ है। तपाईँलाई के सहयोग गरौँ भनेको छ। अब कुन वर्ड युज गर्छ त? यिनी वर्डहरू है। जस्तै फेन्जिरुल चिठीलाई छेजुदोरो भनेको छेजुदोतिर फोनेको सिप्ता भनेको पठाउन चाहनु भनेको छैन। इल्बान उफेन भनेको साधारण चिठी, यो वर्डलाई युज गरेर गाना गाना भनेको छ है। अनि अर्को अब हाम्रो काम फेरि नेक्स्ट टाइम हामीले जुन लेख्छौँ नि होइन, यो वर्डहरूलाई रिप्लेस गर्छौँ। रिप्लेस गरेर के गर्छौँ त? यो वर्डहरूलाई युज गर्छौँ। जस्तै सोफोरोल उल्सानुरो फोनेको सिप्ता भनेको पार्सललाई उल्सानतिर पठाउन चाहनु, थुङ्गी उफेन भनेको रजिस्ट्री चिठी भनेको छ है। गाले भन्छ मोल थोवा दुरिलकायो के सहयोग गरौँ। नाले भन्छ फेन्जिरुल फेन्जीलाई छेजुदोरो फोनेको सिपुन्दे है, चिठीलाई छेजुतिर पठाउन चाहन्छु, अलमाना खल्यो कति समय लाग्छ भन्ने। अनि गाले के भन्ने है, हेरौँ त, इल्बान उफेनुन साधारण चिठीद्वारा चाहिँ कति लाग्छ रे? साउल चुम भनेको छ है। साउल भनेको बुझ्नुहुन्छ 3 दिन है, 3 दिन चुम जति खल्लीको समय लाग्छ। थुङ्गी उफेनुन भनेको रजिस्ट्री चिठी अथवा डाकबाट चाहिँ इथुल चुम भनेको 2 दिन जति, इथुल भनेको 2 दिन, चुम भनेको जति है, खल्लियो समय लाग्छ भन्छ। अब हेरौँ, साधारण पत्रलाई लगभग 3 दिन लाग्छ र थुङ्गी भनेको बुझ्नुहुन्छ रजिस्टर है, रजिस्टर गरेको डाकबाट फेरि 2 दिन जति लाग्छ भनेको छ है। अनि नाले के भन्छ? खुरम त्यसो भए कुनबाट गर्नु पर्यो त? इल्बान उफेनुरो फोने छुस्यो, त्यसो भए चाहिँ इल्बान उफेनद्वारा पठाइदिनुहोस् भनेर भनेको छ होइन। अब हामीले फेरि यो वर्डहरूलाई रिप्लेस गरेर अर्को वर्ड राख्ने है, बुझ्नुहुन्छ। जस्तै फेन्जिरोल छेजुरो फोनेगो सिप्ता भन्नेलाई अब के भन्ने? सोफोरोल उल्सानुरो फोनेगो सिप्ता भन्ने। पार्सललाई उल्सान भनेको पनि कोरियाको एउटा ठाउँ है, पार्सललाई उल्सानतिर पठाउन चाहन्छु भन्ने राख्ने, अनि थुङ्गी उफेन भन्ने राख्ने है। ल अब म पढ्छु, तपाईँले चेन्ज गरेर भन्न सक्नुहुन्छ? सकिएला, प्र्याक्टिस गर्नुहोस् है। ल म प्रश्न गर्छु है, मोल थोवा दुरिलकायो के सहयोग गरौँ भन्छु मैले। ल अब तपाईँले भन्दा के गर्नुहुन्छ? ए सोफोरुल उल्सानुरो फोनेगो सिफुन्दे अलमाना खल्ले हो भन्ने। अनि गाले के भन्ने? इल्बान उफेन हुन् साउल चुम खल्लीको। इल्बान उफेनलाई चाहिँ कति भन्ने? 3 दिन जति समय लाग्छ र थुङ्गी उफेन भनेको रजिस्ट्री डाकबाट फेरि इथुल चुम खल्लियो 2 दिन जति लाग्छ भन्ने। अनि नाले के भन्ने? खुरम त्यसो भए के भन्ने त? खुरम थुङ्गी उफेन उरो फोने चुस्यो, त्यसो भए थुङ्गी उफेनबाट पठाइदिनुहोस् भनेर वर्डलाई चेन्ज गर्छ है। सकिन्छ नि, यसलाई घर गएर लेख्नुहोस् है। अब फारुमा जाउँ, उच्चारणमा ट्र्याक नम्बर 139 है। अब हेर्नुहोस्, यहाँ मैले पढाएको पनि थिएँ नि तपाईँलाई बेसी पढाउँदा होइन। रग रम रफ, यसमा सम्झिनु पर्ने कुरा के छ? रग रम रफ है। यो रग रम रफमा कताको लिने?
पछाडि।
पछाडिको लिने, पछाडिको मात्र उच्चारण गर्ने, पछाडि मात्र उच्चारण है, बुझ्नुहुन्छ नि। रग रम रफमा पछाडिको मात्र लिने भनेको के, यो डबल फाचिन्छ नि, अगाडिकोलाई छोड्छौँ पछाडिको लिन्छौँ है। रगमा गल लिने, रगमा गलाई, रममा मलाई, रफमा फलाई है। जस्तै हेरौँ, रम रगनुन अमाल इना छाउ मापेस थुई छामान फारुम थैन्दा भनेको छ है। रम रग भनेको शब्दको अन्त्यमा वा व्यञ्जन अघि आउँदा पछाडिको व्यञ्जन मात्र उच्चारण हुन्छ। जस्तै यहाँ भन्यो नि यो साम, साम भनेको के हो त? जीवन भनेको, साम भनेको के रहेछ?
जीवन।
जीवन है। छम्दा, छम्दा भनेको जवान हुनु है, छम्दा भनेको जवान हुनु है।
जवान।
अनि थाम्दा, थाम्दा भनेको के होला? थाम्दा भनेको राख्नु भनेको है। अनि यसलाई हुक, हुक भनेको माटो है, हुक भनेको माटो। अनि थाक्खोकी भनेको कुखुराको मासु है। माक्ता भनेको फेरि सफा हुनु, मौसम सफा हुनु है। माक्ता भनेको मौसम सफा हुनु। यसरी हामी के गर्छौँ त? पछाडिको लिन्छौँ, अगाडिको छोड्ने है। ल यसको म ट्र्याक चाहिँ प्ले गर्छु है त। Track number 139।
1, 3.
젊다, 닮다. 2. 흙, 닭고기, 막다.
है। ल अब अउईमा जाउँ, शब्द अर्थ 2 है। उछेगु भनेको हुलाक है। उछेगु भनेको के हो त? हुलाक। अम्मु भनेको काम, हुलाकको के त?
काम।
काम भनेको है, काम भनेको हुलाकको काम। ख्वालेन भनेको सम्बन्धी है, हुलाकको काम सम्बन्धी। औई भनेको शब्दावली, हुलाकको काम सम्बन्धी शब्दावली भनेको छ है। अब यो अति इम्पोर्टेन्ट छ, यो हुलाक सम्बन्धी, यो चाहिँ इक्जाममा आउँछ पनि, यसलाई हामी एकदमै तयारी गर्छौँ है। ल बुझ्नुहुन्छ नि। अब फुचिदा भनेको पठाउनु है, फुचिदा अथवा फुनेदा भनेको पठाउनु है।
보내다.
आरसयो फुचिदा फुनेदा भनेको पठाउनु है। अनि छुसुरुल सुदा भनेको ठेगाना लेख्नु है, छुसुरुल सुदा भनेको ठेगाना लेख्नु है।
주소.
अनि फेसोङ आधा भनेको डेलिभरी गर्नु है, फाल्सोङ आधा, फेसोङ आधा अर्को पनि हुन्छ, फाल्सोङ आधा है। अनि छन्दाराधा, छन्दाराधा, यो तिनटैको अर्थ के हुन्छ? डेलिभरी गर्नु है। डेलिभरी गर्नु भन्ने बुझ्नुहुन्छ नि, पुर्याउने काम गर्नु के है। फेसोङ आधा, फाल्सोङ आधा, छन्दाराधा भन्यो भने डेलिभरी गर्नु भन्नु पर्यो है। ल फोजाङ आधा भनेको प्याक गर्नु है, प्याकिङ गर्नु। फोजाङ आधा अथवा सादा, डबल सवाला सादा भनेको पनि के हो त? प्याकिङ गर्नु है। अर्को चाहिँ हो लेख्नु होला त्यसलाई। अनि अर्को हुन्छ नि ओरिजिनल बवाला फोजाङ आधा, ओरिजिनल बवाला फोजाङ आधा भनेको फेरि यो फोजाङ आधा भनेको के हो त? ग्यारेन्टी गर्नु
ग्यारेन्टी।
है। ल अर्को चाहिँ हो ए फात्ता भनेको फेरि प्राप्त गर्नु, पाउनु भनेको है। फात्ता यो त नयाँ वर्ड भएन हैन, रिपिट भइरहेको वर्ड हो। फात्ता भनेको
हजुर। हजुर।
ए फात्ता भनेको पाउनु है। अब यसलाई चाहिँ के भन्छौँ त हामी यो पोस्ट बक्सलाई? उछेथोङ है, उछेथोङ, यसलाई हामी उछेथोङ भन्छौँ है।
उछितो।
उछेथोङ भनेको पोस्ट बक्स है। अर्को चाहिँ हो ल उछेथोङ पोस्ट बक्स भनेको है, जहाँ चाहिँ लगेर हामी चिठीहरू राख्छौँ के है। चिठी पठाउँदाखेरि यस्तै चाहिँ बक्स युज गर्छौँ, त्यो बक्समा लगेर राख्छौँ।
राख्ने।
अनि त्यसपछि चाहिँ त्यहाँको कर्मचारीले त्यसलाई चाहिँ के गर्छ, फेसोङ आधा डेलिभरी गर्दछ है। अथवा त्यहाँबाट राखिसकेपछि अथवा आएको पनि हामीले त्यस्तै हुलाकमा गयो भने यस्तो बक्स राखिदिएको हुन्छ, त्यहीँ आएको हुन्छ। हाम्रो चिठी कहाँ आहा आएन भनेर चेक गर्नुपर्ने कहाँ जाने हुलाककोमा त्यो बक्समा चाहिँ है।
लाग्ने।
बुझ्नुहुन्छ नि। ल फेसोङ आधा भनेको पनि डेलिभरी गर्नु, फाल्सोङ आधा भनेको पनि पठाउनु, डेलिभरी गर्नु भने है। अनि छन्दाराधा भनेको पनि के हो त? पुऱ्याउनु, डेलिभरी गर्नु भनेको है। ल अब यहाँ हेरौँ, खिल्लो खुरेम भनेको बुझ्नुहुन्छ नि। खिल्लो खुरेम भनेको के त? किलोग्राम, केजी के, यो अङ्ग्रेजीबाट आयो होइन, यसलाई आगन्तुक शब्द भन्छौँ। अनि योगुमुल नेता भनेको छ नि, योगुमुल नेता भनेको योगुम भनेको के त? शुल्क है। ओके, योगुम भनेको के त? शुल्क, शुल्क है। भाडा भनेको के? शुल्क तिर्नु, भाडा तिर्नु भनेको योगुम, योगुम अथवा फियोङ, फियोङ पनि भन्छ है।
यसको अर्थ के हो त? शुल्क अथवा भाडा भनेको है। ल, अनि छौले ओल्लिदा भनेको चाहिँ तराजुमा राख्नु भनेको है। छौले ओल्लिदा, छौल, छौलमा कहाँ छ त? यो छौल हो नि तराजु है। ओल्लिदा भनेको राख्नु, के गर्न त? छेदा नाप्नलाई है। अनि मुगेरुल छेदा भन्छ है। मुगे भनेको तौल है, मुगे अथवा छेजुङ भनेको, छेजुङ पनि भन्छ है तौललाई, आरसय तौल। अनि अघि मैले लेखाएँ नि तपाईँलाई, तराजुलाई फेरि के भन्छौँ हामी?
छौ।
यस्तो खालको तौल अनि शरीरको वेट नाप्नेलाई फेरि छेजुङ्गे होइन, लेखाइयो नि। ल आरसय मुगे अथवा छेजुङ भनेको तौल हो है। छेदा भनेको के रहेछ त? नाप्नु है, छेदा भनेको नाप्नु, यो जान्नुपर्छ है। अनि ग्रामलाई फेरि हामी के भन्छौँ त? खुरेम। खुरेम भनेको फेरि ग्राम है, बुझ्नुहुन्छ नि। ल अब यहाँ हेर्नुहोस् है, खुरिमुल फोगो चित्रलाई हेरेर फोगीवा खाची उदाहरणसँगै थेवारुल वानसँग आसी वार्तालाप पुरा गर्नुहोस् भन्छ है। अब हेरौँ, यहाँ फोगीमा दिएको छ नि, के दिएको छ त? गाले के भन्छ? उचेगुगे मोल हेस्सयो भन्छ है। हुलाक कार्यालयमा के गर्नुभयो भनेको छ नि। नाले भन्छ साङजारुल फोजाङ हेस्सयो भन्छ, बाकस प्याक गरे भन्छ है। बाकस प्याक गरेको छ नि हैन। अब एकमा जाउँ, के भनेको रहेछ है। गाले भन्छ उचेगुगेस मोल हेस्सयो भनेको छ है। हुलाक कार्यालयमा के गर्नुभयो भनेको छ। नाले भन्छ फेन्जी रुल डट डट भन्छ। चिठीलाई चाहिँ के गरेको छ त? पठाएको छ नि।
우체국.
फेन्जी रुल फुचिदालाई फुचे सयो भन्न मिल्यो कि मिलेन? मिल्छ नि होइन। अथवा फोने सयो भने पनि त भयो। फुचिदा भन्ने के, अझ फुचिदा भन्ने वर्ड युज गर्ने है। ल दुईमा जाउँ। गाले के भन्छ? साङ्जारुल छौले ओलिन हुए, बाकसलाई तराजुमा ओलिन हुए भनेको चढाएपछि मोल यसो के गर्नु हो भनेको छ है। अब तपाईँले भन्दा के भन्छ? तौल लिएँ भन्दा के भन्छौँ त? ए मुगेरुल छेदालाई मुगेरुल छेसयो भन्ने है, तौल लिएँ भन्ने होइन त। सामानमा जाउँ। गाले के भन्छ? फोङतुए भनेको झोलामा लिफाफामा डट डट भनेको छ है। ओके। अनि नाले भन्छ आनी होइन छिगम छुसुरुल सुल्गियो भन्छ, होइन अहिले ठेगाना लेख्ने छु भन्छ है। भनेको खाममा लिफाफामा ठेगाना लेख्नुभयो भनेर सोध्न मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? फोङतुए छुसुरुल लेख्नुभयो भनेर सोध्न त पाइयो नि त है।
हजुर।
ससयो भनेर सोध्न पाइयो कि पाइएन?
पाइयो।
फोङतुए छुसुरुल ससयो है। खाममा लिफाफामा ठेगाना लेख्नुभयो भनेर प्रश्न गर्ने, अनि अर्कोले के भन्ने त? होइन अहिले ठेगाना लेख्ने छु भन्न त पाउने है, लेख्ने छु भन्ने है, लेख्ने छु भन्ने है। ल यसरी चाहिँ हामी यसलाई पनि पुरा गर्छौँ। ल बुझिन्छ नि? 알고 있지요? 네। अब अगाडि बढौँ है, मुनबमा जाउँ। भिएसटी प्लस है, एबी प्लस भनौँ, के भनौँ?
EB plus.
Okay, AB plus Jio अथवा जियो, जियो अथवा जियो जियो भन्ने है, जसको अर्थ के हुन्छ? हो है, होइन र है, हो नि, हो नि है, हो नि है, यस्तो खालको चाहिँ आउँछ क्या यसको कुरा है। एबी प्लस भनेको पनि हुन्छ नि, एडजेक्टिभ अथवा भर्ब प्लस जियो अथवा जियो है। अब हेरौँ जियो है, जियोनुन थोङसा हेङोङसाए पुछ्य मारानुन सारामी आल्गो इन्नुन इरुल थुन्नुन सारामदो आल्गो इत्ताको 생각하면서 그 일에 대해 확인하거나 통일을 구할 때 사용한다 भनेको छ है। अब जियो चाहिँ क्रियापद र विशेषणमा जोडिएर प्रयोग हुन्छ। यसले बोल्ने व्यक्तिले थाहा पाएको कुरा सुन्ने व्यक्तिले पनि थाहा पाएको छ भनेर सोच्दै त्यस विषयमा पुष्टि वा सहमति माग्दा प्रयोग गरिन्छ है। यसले के भन्यो त हेर्नुहोस् त, यसले के भन्यो, बोल्ने व्यक्तिले थाहा पाएको कुरा भनेको बुझ्नुभयो, जुन बोलिरहेको छ नि वक्ता बोल्ने व्यक्तिले थाहा पाएको कुरा सुन्ने व्यक्तिले पनि थाहा पाएको छ भनेर सोच्दै है। भनेको यो बोल्ने व्यक्तिलाई त थाहा त हुन्छ, तर उसले के सोच्छ भन्दाखेरि उसले चाहिँ सुन्ने व्यक्तिलाई पनि थाहा छ भन्ने सोच्छ कि है। त्यो सोच्दै त्यस विषयमा पुष्टि गर्न है अथवा सहमति माग्दा प्रयोग गरिन्छ। त्यो हो कि होइन भनेर 100% कन्फर्म गर्नलाई के बुझ्नु, आफूलाई त थाहा छ, सुन्ने व्यक्तिलाई पनि थाहा, त्यसलाई पनि थाहा रहेछ कि रहेनछ भनेर 100% के हुनलाई, स्योर हुनलाई है, कन्फर्म गर्दाखेरि है, पुष्टि गर्नु भनेको के त त्यही हो कि कन्फर्म गर्दाखेरि यसलाई प्रयोग गर्ने है। ल जस्तै यहाँ भनौँ यो उदाहरणमा मेउन उम्सिगुल भनेको पिरो खाना, छोआ आधा मन पराउनुलाई छोआ जियो मन पराउनुहुन्छ है भनेको के, पिरो खाना मन पराउनुहुन्छ है, पिरो खाना मन पराउनुहुन्छ होइन त भनेको के त उसलाई अलिअलि थाहा छ के, अलिअलि थाहा छ, उसलाई सोध्छ किन सोध्छ त 100% स्योर हुन, 100% कन्फर्म हुन त्यस्तो बेलामा। ल अर्को छ हाङ्गुगुन खेउरे छुप्चियो भनेको छ है। कोरियामा चाहिँ खेउल भन्ने बुझ्नुहुन्छ नि, जाडो के, शिशिर, विन्टर है। कोरियाको शिशिरमा चाहिँ चिसो हुन्छ है, चिसो हुन्छ होइन र भनेको। अलिअलि उसलाई कोरियामा चिसो हुन्छ भन्ने थाहा छ, तर 100% स्योर हुन के गरिरहेछ त, सोधेको छ है, पुष्टि गर्नलाई। गाले भन्छ आगुङसी सेङ्गिरी नेलिजियो भनेको छ, आगुङसीको जन्मदिन भोलि हो है भन्छ। अब भोलि जन्मदिन हो भन्ने थाहा छ, तर अलिअलि डाउट लागे जस्तो होइन, स्योर हुनको लागि सोधेको। ल नाले के भन्छ, आनियो होइन थोरी हो, होइन शनिबार हो भन्छ। ल अब हेरौँ है, माराल्तेनुन, माराल्तेनुन भनेको कुरा गर्ने बेलामा जियोवा खाच्छुन भनेको जियो र जस्तै छुगाक हेङथेरो भनेको छ है, छुगाक हेङथेको रूपमा साङ्गाल सुइत्ता प्रयोग गर्न सकिन्छ भनेको छ। अब बोल्दा जियो जस्तो छोट्याएर रूपमा प्रयोग गर्न पनि सकिन्छ। अब हेर्नुहोस् है, अघि मैले भने नि यो जियो चाहिँ अब खास लेख्दाखेरि जियो पनि लेख्ने हो होइन, तर तपाईँ सर्टकटमा छोट्याएर हामी बोल्छौँ नि बोलीचालीमा बोल्दाखेरि जियो जियो नभनेर जियो भन्न पनि पाउनुहुन्छ के है, सर्ट फर्ममा स्ल्याङ गराउँदा त्यसलाई है। हाल्दैछु। ल यो त गाह्रो भएन नि होइन। अब यो उदाहरणमा जाउँ, थुङ्गी उफेनुरो भनेको के हो त? थुङ्गी उफेनुरो भनेको रजिस्टर चिठीद्वारा डाकद्वारा भनेको है, रजिस्टर चिठी अथवा डाकद्वारा फोनेमेन पठायो भने नेल भोलि थोचक आज्यो आइपुग्छ है भनेको है। रजिस्टर चिठीद्वारा पठायो भने भोलि आइपुग्छ होइन त, भोलि आइपुग्छ है भनेर त्यहाँ प्रश्न गरेको छ, बुझ्नुहुन्छ? थुङ्गी भनेको के त? रजिस्टर दर्ता गरेको है। उफेन भनेको डाक हुलाक, रजिस्ट्री हुलाकबाट भनेको, बुझ्नुहुन्छ नि? ल बहिनीहरू बुझ्नुभएको छ है? पढ्नु पऱ्यो, मिहिनेत गर्ने सबैले, हामी सबैले मिहिनेत गर्छौँ, मिहिनेत गर्दै जान्छौँ होइन, कम्पिटिसन छ, अगाडि बढौँ है त। अब एकमा हेरौँ फोकिवा काछी। अब यसलाई चाहिँ भवेल कन्सोनेन्ट केही छुट्याउनु पर्ने रहेछ त? परेन नि, बुझ्नु भएको छ नि मैले भनेको होइन? अब भवेल कन्सोनेन्ट र एन्डिङ छुट्याउने भए पो गाह्रो हुने, सिधै जियो जियो अथवा जियो लगाइदियो भयो होइन? ल एकमा जाउँ। फोगीवा काची मुन्जङ्गल वानसँग हाँस्यो भनेको छ। उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस्। जस्तै फोगीमा दिएको छ खिचा फेउ भनेको रेलको टिकट, एमए हे आधा भनेको बुकिङ गर्न पर्नु भनेको है, बुझ्नुहुन्छ नि? टिकटहरू बुकिङ गर्नु, अग्रिम बुकिङ गर्नुलाई हामी के भन्छौँ? एमए आधा भने होटेल मोटेलहरू पैसा नतिरिकन बुकिङ गर्नुलाई ए आधा होइन? अब हेरौँ, अनुल खिचा फेउरुल एमए हेया हाजियो भनेको छ है। आज रेलको टिकट बुकिङ गर्नुपर्छ हो है भनेको, आज रेलको टिकट बुकिङ गर्नुपर्छ है होइन त भनेको के, बुझ्नुहुन्छ नि? अब एकमा जाउँ। खोयाङ भनेको जन्मस्थान गाउँघर होइन, खादा भनेको जानु, जन्मस्थान गाउँघरमा खादा जानु भनेको छ। थामदारे अर्को महिना है, के भन्ने त?
खोया
खोयाङे खादा जानुलाई
खायो
खाया
यो
खाजियो भन्ने, सिधै यसरी भन्ने अझ है, खाया भन्नु मिल्दैन है, म रोक्नु, यसलाई यसरी लेख्ने है, थामदारे अर्को महिना खोयाङे गाउँघरमा खादा जानुलाई खाजियो है, अर्को महिना गाउँ जाने हो है, जाने होइन त भन्न त पाइयो नि। ल दुईमा जाउँ। छनबनो फोन नम्बर सय आधा भनेको लेख्न पर्नु भनेको छ है। फोङथुए भनेको खाममा लिफाफामा छनवा बनहोरुल सया, अब बल्ल यहाँ लाउनु मिल्छ, सया हाजियो भन्न मिल्यो है। ओके, फोङथुए लिफाफामा छनवा बनोरुल सया हाजियो, लिफाफामा फोन नम्बर लेख्नुपर्छ है भनेको। तिनमा जाउँ। थेरो फोनेदा भनेको पानी जहाजद्वारा पठाउनु, सादा सस्तो हुनु भनेको छ है। सोफोरुल है पार्सललाई थेरो फोने है फोनेमेन भन्ने है, फोनेमेन सादा सस्तो हुनुलाई साजियो भन्ने है। अर्को के हो? पार्सललाई पानी जहाजद्वारा पठायो भने सस्तो हुन्छ है, सस्तो छ है भनेको के। ल साबुनमा जाउँ। ओनुल फोनेदा आज पठाउनु, नेल थोचा गादा भोलि आइपुग्नु भनेको छ है। फेन्जिरुल चिठीलाई आज पठायो भने भन्दा के भन्छौँ हामी? अनुल फोने मेन नेल थोचा खादालाई थोचा खा जियो भन्छ है। अर्को चाहिँ फेन्जिरुल ओनुल फोनेमेन चिठीलाई आज पठायो भने नेल थोचा घाजियो भोलि आइपुग्छ है भने, चिठीलाई आज पठायो भने भोलि आइपुग्छ होइन त, अहिले अथवा भोलि आइपुग्छ है भन्न पाइयो कि है। यसरी चाहिँ गर्छौँ। ल लेख्नु त्यसलाई सबैले लेख्नु है, बुझ्नु भएको छ नि भाइ बहिनीहरू? ल अब दुईमा हेरौँ है के भनेको रहेछ। दुईमा जाउँ। खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै थेवारो लन्सँग आछे वार्तालाप पुरा गरी हेर्नुहोस् भनेको छ। फोगीमा जाउँ। गाले भन्छ माधु सिनुन उछेगुके खाचियो भनेको छ है। मधुजी हुलाकमा जानुभएको है भन्छ। अनि नाले भन्छ ने हजुर उछेगुके खाची हजुर हुलाकमा गए भन्छ है। अब एकमा हेरौँ त, यो चित्र हेरेर पत्ता लगाउने है।
गाले के भन्छ? उचेगुगी एगिएस हुलाक यहाँबाट डट डट भन्छ हैन। हुलाक यहाँबाट के त नजिक छ है भन्न मिल्यो नि है। के भन्ने त? खाकाप्तालाई खाकाप्तालाई खाकाप्जियो खाकाप्चियो भन्ने है। उचेगुगी एगिएस खाकाप्चियो, हुलाक यहाँबाट नजिक छ है भनेर प्रश्न गर्ने। अनि अर्कोले के भन्छ? आनियो मरयो होइन टाढा छ भन्ने है। ल दुईमा जाउँ। थोइल र इरिल के हो त? छुमाल हो नि। नेलदो भोलि पनि है डट डट भनेको छ है। आनियो छुमालेनन् फेसुङल आनियो होइन सप्ताहन्तमा डेलिभरी हुँदैन भन्छ। नेलदो
भोलि पनि डेलिभरी हुन्छ।
नेलदो फेसङ है, फेसङ हादालाई फेसङ हाजियो भन्न मिलेको मिलेन? भोलि पनि डेलिभरी हुन्छ है भनेर प्रश्न गर्ने। अनि अर्कोले के भन्छ? होइन सप्ताहन्तमा फेसङ हुँदैन भन्छ। होइन सप्ताहन्तमा डेलिभरी हुँदैन। फेसङ आधा भनेको त डेलिभरी। ल तिनमा जाउँ। गाले के भन्छ? सोफुरुल पार्सललाई डट डट भन्छ है। अनि नाले भन्छ ने फादासै हजुर पाएँ भन्छ है। पार्सल पाउनुभयो है, पाउनुभयो होइन त भन्ने। अब यसलाई के भन्ने त? सोफुरुल फात्तालाई फाचियो भन्ने है। ल सोफुरुल फाचियो पार्सल पाउनुभयो है। अनि के भन्ने त नाले? ने फादासै हजुर पाएँ। साबनमा जाउँ। गाले के भन्छ? फोङथुए भनेको खाममा, उफेन बनाउँदो भनेको हुलाकको कोड पनि डट डट लेख्नुभयो है भन्दा के भन्ने त? सुधा लेख्नुलाई सुजियो है।
के लेख्नु पर्यो?
फोङते उफेन बनाउँदो भनेको चाहिँ खाममा हुलाकको त्यो नम्बर छ नि, पोस्टल कोड, त्यो पनि लेख्ने हो के, पोस्टल कोड बुझ्नुहुन्छ नि। सुधा लेख्नुलाई सुजियो लेख्नुभयो है भन्ने, पास गराउने होइन, लेख्नुभयो होइन त भन्ने।
पास गराउनु पर्छ होला नि। तर एन्सर पासमा के त?
अनि ने ससै हजुर लेखेँ, लेख्नुभयो है भन्ने, अनि हजुर लेखेँ भन्ने के है। ल पासमा नभने हुन्छ। ल यसरी लेखिन्छ। ल यसलाई पनि लेख्नु सबैले है। त्यसपछि के छ यस लगत्तै? थेवा होइन। ओके थेवाई हेरौँ त। थेवाई है, ट्र्याक 140। यहाँ दिएको छ छिगोन भनेको कर्मचारी होइन, छिगोन भनेको कामदार कर्मचारी है। अनि थारा बीच कुराकानी छ। ओके छिगोनले भन्छ हेरौँ त, कर्मचारीले के भन्छ त त्यहाँको स्टाफले? अस ओसियो स्वागत छ कृपया आउनुहोस् भनेको, स्वागत छ भन्छ है। म यसरी मल के थोवादुर्लिका के सहयोग गरौँ भन्छ है। थाराले भन्छन् यी सोफोरुल यो पार्सल कम्बोडिया रो कम्बोडियातिर फोनेको सिफुन्देओ पठाउन चाहन्छु भन्छ है। यो पार्सललाई कम्बोडियातिर पठाउन चाहन्छु भन्छ। अनि छिगोनले के भन्छ त कामदार कर्मचारीले? छौल उयो तराजुको माथि ओल्ले चुस्यो उठाएर राख्नुहोस् भन्छ है। अनि फिएङ्गिरो फोनेसिजियो भनेको छ है। प्लेनद्वारा पठाउने हो होइन त भनेर सोध्छ। त्यो तपाईँले प्लेनद्वारा के विमानद्वारा पठाउने होइन र, होइन त भनेर सोध्छ। अनि थाराले के भन्छन्? ने हजुर खरन्दे तर उफेन योगिमी भनेको यो हुलाकको शुल्क भाडा है। हजुर तर हुलाकको अथवा डाकको भाडा चाहिँ अल्मायो कति हो भन्छ। हो तर हुलाक शुल्क कति हो भनेर सोध्छ कसले त? थाराले। अनि छिगोनले भन्छ हेर है, छिगोनले के भन्छ? मुगेगा भनेको तौल है, तौल सा केजी इनिका भनेको चाहिँ 4 किलो भएकोले इल्बान हाङगोङ फेनुरो भनेको चाहिँ साधारण हवाई डाकद्वारा भनेको है। यो भनेको के हो त? साधारण हवाई डाक भनेको है,
साधारण हवाई डाकद्वारा।
साधारण
साधारण।
हवाई डाकद्वारा भनेको है। ओके, साधारण हवाई डाकद्वारा फोनेमेन पठायो भने है इमान छिल्छन उनीगो भनेको चाहिँ 27,000 वोन हो र इएमएस रो भनेको चाहिँ एक्सप्रेस मेल सर्भिस द्रुत डाक सेवा है। र यी एक्सप्रेस मेल सर्भिसद्वारा फोनेमेन पठायो भने सामान 700 यो हो भनेको छ है, 34,000 वोन हो भनेको छ होइन। बुझ्नुहुन्छ अहिले भनेको तौल 4 किलो भएकोले सामान्य हवाई हुलाकबाट पठाउँदा चाहिँ 27,000 वोन हो र इएमएस एक्सप्रेस मेल सर्भिसबाट पठाउँदा चाहिँ 34,000 वोन लाग्छ भनेर भनेको छ। अनि थाराले के भन्छन् हेरौँ है, खोरम त्यसो भए इएमएस रो भनेको एक्सप्रेस मेल सर्भिसद्वारा द्रुत डाक सेवाद्वारा पुने चुस्यो पठाइदिनुहोस् भनेर थाराले उसलाई चाहिँ छिगुनलाई भन्छ। छिगुन भनेको त कामदार है। अर्को थियो इएमएस भनेको छ नि यहाँ, एक्सप्रेस मेल सर्भिस, बुझ्नुहुन्छ नि? ल यसको लिसनिङ सुनौँ है त। ट्र्याक नम्बर 140
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
है त, त्यसो भए इएमएसद्वारा पठाइदिनुहोस् भन्छ है त। ल अब थिदाबे फयो भनेको छ, जवाब दिनुहोस् भन्छ है। इलबन हेरौँ त। थारासिनुन वे उचेगुके वासयो भन्छ। थाराजी किन हुलाकमा आउनुभयो भन्छ, के कारणले आउनुभएको थियो त ताराजी भन्नु त? सोफोरुल खम्बुदियारो फोनेको सिपस उचेगुके वासयो भन्ने है। पार्सललाई कहाँ पठाउने विचारले खम्बोदियारो फोनेको सिपुन्दे सिपस भन्ने है। के भन्ने? सोफोरुल खम्बोदियारो फोनेको सिपस उचेगुके वासयो भन्ने। सक्नुहुन्छ नि? दुईमा जाउँ। थारासिनुन उफेन योगुमुल अल्मा नेयादेयो भनेको छ है। थाराजीले उफेनको शुल्क कति तिर्नुपर्छ भनेको छ। थाराजीले कति तिर्नुहुन्छ त? उसले इएमएसद्वारा गरेको भएर कति तिर्नु पर्यो त उसले? सामान साछनुल नेयादेयो भन्ने है। 34,000 वान। नेदा भनेको तिर्नु, नेदा भनेको दिनु, नेदा भनेको तिर्नु, नेयादेयो भन्ने है। सकिन्छ नि? ल अब हेरौँ। छेसी थोइन फेउनुल वालेङ आयो भनेको निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा एफोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ है। सोफो भनेको पार्सल, यस्तो खालको चित्र हेर्नु, सङ्केत हेर्नु पऱ्यो के, चुइँ उडे जस्तो छ नि, चराको पखेटा उडे जस्तो होइन। यो यसलाई के भन्छौँ हामी? उछेगुक पोस्ट है, पोस्ट अफिस भन्ने हुलाक। ल छुसुरुल सुधा भनेको ठेगाना लेख्नु होइन। अनि इएमएस भनेको एक्सप्रेस मेल सर्भिस, छाल फोजाङ आधा भनेको राम्रोसँग प्याकिङ गर्नु। अब यहाँ हेरौँ है, गाले के भनेको छ? मोल थुवा दुरुल्कायो, के सहयोग गरौँ, तपाईँलाई के मद्दत गर्न सक्छु, के सहयोग गरौँ भनेको है। अनि नाले भन्छ म्यानमार हो, म्यानमारतिर के पठाउँदैछ त? सोफोरुल फोनेगो सिफुन्दे हो। म्यानमारतिर, म्यानमार भनेको देश हो है एउटा, म्यानमारतिर पार्सल पठाउन चाहन्छु भन्छ। अनि गाले के भन्छ? छुसोरुल सुसेचियो भनेको छ है, ठेगाना लेख्नुभयो होइन त भनेको छ है। अनि नाले के भन्छ? ने ससयो, हजुर लेखेँ भन्छ है। अब हामीले के गर्ने? वर्डलाई रिप्लेस गर्ने है। म प्रश्न गर्छु, तपाईँले सक्नुहुन्छ नि? मोल थोवा दुरुल गायो के सहयोग गरौँ? अब तपाईँले भन्दा के भन्ने त? म्यानमार हो, म्यानमारतिर के इएमएस रुल फोनेको सिफुन्दे भन्ने है, म्यानमारतिर इएमएस पठाउन चाहन्छु। अनि गाले के भन्ने है? के भन्ने त?
포장하세요.
छाल फोजाङ हाजियो
아직
भन्ने है, अथवा छाल फोजाङ हेचियो भने पनि हुन्छ पास्टमा भन्दा है। राम्रोसँग प्याकिङ गर्नु भएन त भन्ने। अनि अर्कोले के भने? ने फोजाङ हेसयो भन्ने, हजुर प्याकिङ गर्नु। यहाँ पास्ट युज गरे पनि भयो है। ल अब हेरौँ यहाँ के भनेछ है। यसलाई हेर्नुहोस् त, युयुङान फ्युएन भनेको उपयोगी अभिव्यक्ति है, उपयोगी अभिव्यक्ति। ओरेन मानियो भनेको धेरै लामो समयपछि भेट भयो भनेको है। ओरेन मानियो भनेको धेरै लामो समयपछि भेट भयो भनेको है। गाले भन्छ फुकामजी, फुकामजी ओरेन मानियो धेरै लामो समयमा भेट भयो भन्छ है। अनि नाले भन्छ ने हजुर ओरेन मानियो हजुर लामो समय भेट भयो। खुथोङान छाल चिनेसयो त्यो अवधि राम्ररी बिताउनु भयो भनेको छ है। खुथोङान भनेको त्यो अवधि, छाल राम्रोसँग, छिनेसयो भनेको बिताउनु भयो भनेको है।
त्यो अवधि राम्रोसँग बिताउनु भयो भन्छ है त।